Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पुष्पलालले आफ्ना चारजना सहयोद्धाका साथ समाजवाद, सामन्तवाद, साम्राज्यवादका विरुद्ध नेपाल कम्युनिस्ट पार्टीको झण्डा उठाए। इतिहासमा कैयौं उतार चढाव बेहोर्दै कहिले सशस्त्र सङ्घर्ष त कहिले शान्तिपूर्ण जनआन्दोलन हुँदै नेपाली समाज रूपान्तरणको त्यो झण्डा आज नेपाल कम्युनिस्ट पार्टी नेकपाले सगौरव उचालेको छ। नेपालमा कम्युनिस्ट आन्दोलनलाई दुई फरक धार र दुई भिन्न प्रवृत्तिको नेतृत्व गर्दै आएका साबिकको नेकपा माओवादी केन्द्र र साबिकको नेकपा एमाले नेपालको संविधान 2072 को कार्यान्वयनको क्रममा सम्पन्न भएको सङ्घ र प्रदेशको निर्वाचनको क्रममा पार्टी एकतालाई लक्ष्य बनाएर चुनावी गठबन्धनको घोषणा गरे। निर्वाचनको ऐतिहासिक सफलता र त्यसको उत्साहलाई पार्टी निर्माणको प्रक्रियामा पूँजीकृत गर्दै गत वर्षको जेठ 3 गते मदन आश्रित स्मृति दिवसको दिन पार्टी एकताको घोषणा गरियो। यो घोषणा नेपालको कम्युनिस्ट आन्दोलनमा निरन्तरता माथिको क्रमभङ्ग, ऐतिहासिक छलाङ र एक ऐतिहासिक उत्सव थियो र रहिरहनेछ। विगतमा नेपाली कम्युनिस्ट आन्दोलनमा देखा परेका वाम, दक्षिण लगायतका अतिवादी प्रवृत्ति र रुझान तथा तिनले पार्टी र आन्दोलनमा पैदा गरेका टुटफुट र विभाजनका नकारात्मक विरासतलाई चिर्दै नेपाली समाजको आजको ठोस परिस्थितिको ठोस विश्लेषणका साथ समाजवाद उन्मुख जनताको जनवादको तत्कालीन कार्यदिशासहित अघि बढ्ने सामूहिक प्रतिबद्धताका साथ पार्टी एकता घोषणा भयो। वाम गठबन्धनदेखि पार्टी एकतासम्मको यो यात्रा दुनियाँका प्रतिगामी तथा प्रतिक्रियावादी तत्त्व वा शक्तिलाई मन पर्ने कुरै भएन। उनीहरू यो एकतालाई पाइला पाइलामा ध्वंस गर्न चाहन्थे र चाहिरहेका छन्। तर पार्टीभित्रैका केही प्रवृत्ति र पात्रहरू यो एकता नहोस्, भइहाले पनि सुदृढ नबनोस् र यसलाई कतै न कतै दुर्घटनामा पुर्याउन सकियोस् भन्ने सोच्छन् भन्दा पनि दुःख लाग्छ। पार्टी एकता घोषणादेखि एकताको प्रक्रिया जारी नै रहेको आजको अवस्थासम्म आउँदा केही पात्र र प्रवृत्ति सहतमा आउनुले एकता भाँडियोस् भन्ने प्रतिक्रियावादी सपना र योजनालाई नै मलजल गरिरहेका छन्। नेपाल कम्युनिस्ट पार्टीलाई सर्वहारा श्रमजीवी वर्गको मुक्तिको साधनको रूपमा अझ बढी सुदृढ गर्ने र आजको राष्ट्रिय जिम्मेवारी अनुसार सिङ्गो देशको कुशलतापूर्वक नेतृत्व गर्ने ऐतिहासिक अवसर छ। उक्त अवसरलाई पार्टीले सम्पूर्ण शक्तिका साथ एकताबद्ध भएर मात्र पूरा गर्न सम्भव छ। त्यसका लागि आजका दिनमा पार्टीका नेता कार्यकर्ताले निम्न कुरामा ध्यान दिन जरुरी छ। 1. पार्टीको गौरवशाली इतिहासप्रति गर्व गर्न सकौँ। 2006 सालमा पार्टी स्थापना भए लगत्तै सामन्ती, दरबारिया तथा प्रतिक्रियावादी तत्त्वको षड्यन्त्रको शिकार भयो। समकालीन पार्टी नेतृत्व नै दरबार पसे। पार्टी विभिन्न समूहमा विभाजित बन्न पुग्यो। पञ्चायती निरङ्कुशताकै बीचमा पार्टी र आन्दोलनलाई पुनर्गठनको प्रयास गरेको देखिन्छ। मूलत पुष्पलाल आफैले 2025 सालतिर सुरु गरिएको प्रयत्न झापा आन्दोलनको रूपमा भएको सशस्त्र सङ्घर्ष र केन्द्रीय न्युक्लियसका नेताहरूले गरेको प्रयत्न उल्लेखनीय देखिन्छ। पार्टी पुनर्गठनको प्रयासले ठोस आकार भने एकातिर कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरणको बाटोमा लिएर जननेता मदन भण्डारीले जनताको बहुदलीय जनवादलाई पार्टीको न्यूनतम राजनीतिक कार्यक्रमको रूपमा अघि सार्नुभयो र पछि साबिकको एमाले त्यसलाई सिद्धान्तको रूपमा व्याख्या गर्यो। अर्कोतिर कमरेड प्रचण्ड नेतृत्वको साबिकको नेकपा माओवादीले मालेमावादलाई पथ प्रदर्शक मान्दै नेपाली समाजको आमूल परिवर्तनका लागि जनयुद्धको झण्डा उठायो र जनयुद्धकै दौरान सामन्तवाद तथा साम्राज्यवादी विरोधी शक्तिबीचको दलीय प्रतिस्पर्धा र राजनीतिक सत्तामा जनताको नियन्त्रण, निगरानी र हस्तक्षेपको मार्गचित्र सहितको 21औं शताब्दीमा जनवादको विकास सम्बन्धी प्रस्तावलाई पनि अघि सार्यो। इतिहासले यो कुरा पुष्टि गरिसकेको छ कि नेपाली कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण, सडक र सदनमा गरिएका जनसङ्घर्ष, त्यसका उपलब्धिलाई फर्केर हेर्दा कमरेड मदन भण्डारीले कम्युनिस्ट आन्दोलनको एउटा वैचारिक धार निर्माणमा महत्त्वपूर्ण योगदान गर्नुभएको छ भने कमरेड प्रचण्डको नेतृत्वमा भएको गौरवशाली जनयुद्धका दौरानमा गरिएका वैचारिक संश्लेषण तथा राजनीतिक परिवर्तनमा जनयुद्धको निर्णायक भूमिका रहेको छ। यी विषयलाई नेकपाले आफ्नो राजनीतिक दस्तावेजमा विश्लेषण गरिरहेको छ। इतिहासमा जनयुद्ध र जनआन्दोलनले खेलेको गौरवशाली भूमिका र त्यस क्रममा भएको अद्वितीय त्याग, तपस्या र बलिदानप्रति हामी सबैले गर्व गर्न सक्नुपर्छ। यी उपलब्धिहरू अब कुनै समूह विशेषका नभई पार्टीकै साझा सम्पत्ति हुन् भन्ने कुरा पार्टी दस्तावेजले भनिरहेको छ। मार्क्सवादले हामीलाई सिकाएको छ कि प्रकृति र मानव समाजका हर वस्तु गतिशील छन्। यदि हामीले प्रवाहको गतिलाई ठिक ढङ्गले बुझ्न सकेनौँ भने चिज कहाँ कता पुगिसकेको हुन्छ, हामी चाहिँ कुवाको भ्यागुते जस्तै बन्द रहन्छौँ। यहाँ विषय विचारात्मक राजनीतिक कार्यदिशाको हो। यसका बारेमा माओले भन्नुभएको छ, विचारात्मक तथा राजनीतिक कार्यदिशाले नै सबथोक निर्धारण गर्दछ। यदि यो सही छ भने नभएका कुरा पनि प्राप्त हुन्छन्, यदि यो गलत छ भने भएका कुरा पनि गुम्छन्। राजनीतिक कार्यदिशा वा क्रान्तिको बाटोबाट बारेमा लेनिन भन्नुहुन्छ, कुनै पनि सिद्धान्तलाई जडसूत्रको रूपमा लिनु हुँदैन। उहाँले सिद्धान्तलाई कामको सजीव मार्गदर्शन बनाउनु पर्ने बताउनु भएको छ। ठोस परिस्थितिको ठोस विश्लेषणबाट मात्रै सही निष्कर्षमा पुग्न सकिने उहाँको भनाइ थियो। नेपाली समाजको ठोस परिस्थितिको ठोस विश्लेषण गर्दै नेकपाले आफ्नो राजनीतिक दस्तावेजमा मार्क्सवाद लेनिनवादलाई मार्गनिर्देशन सिद्धान्त र समाजवाद उन्मुख जनताको जनवादलाई तत्कालीन राजनीतिक कार्यदिशा मानेको छ। माओवाद र 21औं शताब्दीको जनवाद तथा जनताको बहुदलीय जनवादलाई एकताको राष्ट्रिय महाधिवेशनको सम्पत्तिका रूपमा सुरक्षित गरेको छ, जुन विषय महाधिवेशनको कार्यसूचीभित्र पार्टीको आन्तरिक छलफलको विषय हुनेछ। यसमा कतै दुई मत हुन सक्दैन। तर पार्टीको यो निर्णयलाई जान्दा जान्दै कोही पनि व्यक्ति वा प्रवृत्तिले आजको दिन जनताको बहुदलीय जनवाद चाहियो भन्दै वा वकालत गर्दै हिँड्छ या माओवाद र 21औं शताब्दीको जनवाद चाहियो भन्छ भन्ने त्यो पार्टी एकता विरोधी कुरा हो। त्यति मात्र होइन, माओवादका 11 बुँदा, 21औं शताब्दीको जनवादमा प्रयोग भएका 7 प्रवर्ग वा जनताको बहुदलीय जनवादका 14 विशेषता वा प्रवर्ग खोइ भन्नु या ती सबै समाप्त पारियो भन्नु भनेको त कि त्यसले मार्क्सवाद नै बुझेन कि त त्यसले एकता विरोधी विषय मन नियोजित रूपमा गर्दैछ भन्ने बुझ्नुपर्दछ। किनकि अबको समाजवादी गन्तव्यका लागि आवश्यक वैचारिक राजनीतिक मार्ग निर्देशन र थप विकसित विचार सहितको समाजवाद उन्मुख जनताको जनवादको धेर थोर व्याख्या र हरेक सचेत कार्यकर्ताले गर्न सक्छन्, होइन र? पार्टी एकता दुई भीमकाई र विशाल पार्टीको एकता हो। हामी त करिब 10 लाख पार्टी सदस्यहरूको पार्टी भन्छौँ हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपालाई। कम्युनिस्ट पार्टीमा हरेक पार्टी सदस्यले पार्टी चेन अफ कमान्डमा रहेर कुनै न कुनै जिम्मेवारी पाउनुपर्छ र दिनुपर्छ भन्ने कुरा पद विभाजन भन्दा उपयुक्त पदावली सामान्य कार्यविभाजनको सिद्धान्त नै हो। पार्टी एकताको केही काम अझै बाँकी रहेको र नेतृत्व तहदेखि नै कार्यविभाजन बाँकी रहेकाले कतिपय कुरा ठिक ठिक समयमा कार्यविभाजन पनि सङ्गतिपूर्ण हुन सकेका छैनन्। अहिले पार्टी सञ्चालन गर्ने विधि भनेकै पार्टीको अन्तरिम विधान, नियमावली, पार्टी एकता बेला नेतृत्व तहमा गरिएको लिखित अलिखित सहमति र समझदारी तथा पार्टी केन्द्रीय समिति मूलत सचिवालय र तत्तत् समितिले गरेका निर्णयहरूले नै पार्टीका सङ्गठनात्मक सिद्धान्त, संरचना, कार्यप्रणाली, जिम्मेवारी र उत्तरदायित्व हुन्। पार्टीमा निर्णय एउटा गर्ने र कार्यान्वयन गर्ने अर्कै गर्ने, सहमति एउटा गर्ने र लागू गर्दा तर्किने, पार्टी निर्णय अमुक नेता वा अमुक कार्यकर्ताका लागि लागू गर्नुपर्ने तर अमुक नेता तथा अमुक कार्यकर्तालाई लागू गर्नु नपर्ने, आफ्नो स्वार्थ अनुकूल भइन्जेल पार्टी निर्णय हुनु प्रतिकूल हुने भएको थियो र अहिले के भएछ भन्दै पन्छिने आदि जस्ता अवस्था सिर्जना भएमा यसले एकतामा गम्भीर असर पर्न सक्छ। किनकि हामी एकताको विशिष्ट अवस्थामा छौँ। पार्टीमा भएका समझदारी र निर्णयको कार्यान्वयन भनेका विश्वास आर्जनको आधार पनि हो। यदि निर्णयहरू ल्याइएमा त्यो निर्णय लत्याइएको मात्र हुँदैन, त्यो त विश्वासलाई लत्याइएको हुन्छ र त्यसको पार्टी एकतालाई छेद विच्छेद पारिदिन्छ। पार्टीमा कोही माग्ने र कोही दिनेको सम्बन्ध निर्माण गर्न खोजेमा त्यो सम्भव छैन, किनकि हामीले सामन्तवादको मलामी गएर भर्खरै आएका हौँ। तसर्थ आज हाम्रो पार्टीमा सबैभन्दा पहिले सहमतिको कार्यान्वयन हुन दुई अध्यक्षको कार्यविभाजनबाटै सुरु गर्नुपर्छ। आलो पालो अध्यक्षता बन्ने कहाँ गयो? आलो पालो सरकार प्रमुख हुने कुरामा किन जिब्रो चबाउन थालेको आदि प्रश्नहरू उठेका छन्। नेतृत्वले जिम्मेवार भएर सहमति कार्यान्वयन गरी पार्टीमा विश्वास आर्जन गर्नुपर्दछ र एकताप्रति इमान्दार बन्नुपर्दछ।
हुन त यो धेरै बृहत विषय हो। यद्यपि संसदीय परम्पराबाट आएको एउटा पंक्ति र केही समय यता आएर त्यही परम्पराका लागि अभ्यस्त हुन खोजेको तर अझै भइ नसकेको अर्को पंक्तिको बीचको पार्टी एकतालाई एकीकृत स्वरूप दिने केही समय लाग्न सक्छ। तर एउटा कम्युनिस्ट पार्टीले आफ्ना सदस्यहरूलाई कसरी प्रशिक्षित गर्ने हो? सधैँभरि बुर्जुवा संसदीय व्यवस्थाका पहरेदार बनाएर राख्ने हो या समाज र राजनीतिलाई निरन्तर अग्रगामी रूपान्तरण गर्ने अभियन्ता बनाउने हो आदि इत्यादि प्रश्नको उत्तर खोज्ने विषयसँग अबको पार्टी आचरण र संस्कृतिको विषयले स्थान पाउला र पाउनुपर्छ। महाधिवेशन पूर्वसम्मका लागि पार्टीको आधिकारिक कार्यदिशा र कार्यनीति पार्टीको राजनीतिक प्रतिवेदन र विधानमा लिपिबद्ध गरिएको छ। विधान र प्रतिवेदन नै पार्टीको आधिकारिक दृष्टिकोण, लाइन र आचरण पनि हो। तसर्थ प्रत्येक पार्टी सदस्यले विधान र प्रतिवेदनको गहिरो अध्ययन गर्न जरुरी छ। अर्को कुरा, कम्युनिस्ट पार्टीलाई यथास्थितिको रक्षा कवच बनाउने प्रयास मात्र गरियो र समाजको अग्रगामी रूपान्तरणको साधन बनाउने कुरालाई तपसिलको विषय बनाउन खोजियो भने पनि एकतालाई उद्देश्य केन्द्रित बनाउन सकिँदैन। आगामी दिनमा पार्टीले यसलाई पनि आफ्नो प्राथमिक एजेन्डा बनाओस् र बनाउनु पर्दछ। यो लेख रमेश मल्लले लेखेका हुन्। हामीले लोक पार्टी अनलाइनबाट साभार गरेका हौँ।